नयाँ आर्थिक वर्षसँगै व्यक्तिगत आयकर संरचनामा उल्लेख्य संशोधन कार्यान्वयन भएको छ। वार्षिक 5 लाख रुपैयाँसम्मको आयमा लाग्दै आएको 1% करको सीमा अब 10 लाख रुपैयाँसम्म विस्तार गरिएको छ भने अधिकतम आयकर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। नयाँ व्यवस्था अनुसार 10 लाखसम्म 1%, 10देखि 15 लाखमा 10%, 15देखि 25 लाखमा 20%, 25देखि 40 लाखमा 27% र 40 लाखभन्दा माथि 29% कर लाग्नेछ। सरकारले कर्मचारीको तलब 21% बढाएकाले यसले मध्यम तथा उच्च आय समूहलाई राहत पुग्ने अपेक्षा गरिएको छ। भन्सार प्रणालीमा पनि सुधार गर्दै 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरिएको छ। उद्योगका लागि आवश्यक 273 प्रकारका कच्चा पदार्थको भन्सार महसुल घटाइएको छ। साथै 360 प्रकारका वस्तुमा अन्तत शुल्क हटाइएको भए पनि मदिरा, चुरोट, सुर्तीजन्य तथा केही विलासी वस्तुमा कर बढाइएको छ। पूर्वाधार विकास कर र सडक मर्मत शुल्कलाई समेटेर हरित कर प्रणाली लागू गरिएको छ। कृषि उत्पादन तथा व्यावसायिकीकरणका लागि 2 करोड रुपैयाँसम्म लगानी गर्ने किसानलाई 40% सम्म प्रोत्साहन अनुदान दिने व्यवस्था कार्यान्वयनमा आएको छ। पुँजी बजारमा इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ कारोबार चरणबद्ध रूपमा सञ्चालन गर्ने नीति ल्याइएको छ भने सूचीकृत कम्पनीको सेयर बिक्रीबाट हुने पुँजीगत लाभ करलाई अन्तिम करको मान्यता दिइनेछ। आर्थिक ऐन मार्फत निजी विद्यालयको शुल्कमा 3% शिक्षा समता शुल्क, निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क तथा 50 युनिटभन्दा बढी घरायसी विद्युत उपभोगमा 5% भ्याट लागू गरिएको छ। 5 तारे होटल, लग्जरी रिसोर्ट र आयातित मदिरामा 2% विलासिता शुल्क, मिनी क्यासिनोको वार्षिक रोयल्टी 1 करोड 50 लाखबाट 3 करोड रुपैयाँ, सुनचाँदीका गहनामा 0.5% सी प्रवर्धन शुल्क तथा पठाओ र इनड्राइभ जस्ता राइडिङ सेयरिङ सेवामा 5% सेवा शुल्क थप गरिएको छ। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति पनि शुक्रबारदेखि लागू भएको छ। नीति अनुसार ब्याजदर करिडोर यथावत राखिने, बैंकलाई विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न अनुमति दिने र चेक बाउन्स सम्बन्धी कालो सूची व्यवस्थामा सहजीकरण गरिनेछ। सरकारको राजस्व नीति र मौद्रिक नीतिको संयुक्त प्रभावले लगानी, कर्जा प्रवाह र आर्थिक गतिविधि थप चलायमान हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।